आज राजा नहुँदा कस्तो भयो देश? प्रचण्डलाई यहाँबाट भन्न चाहन्छु, तपाई बेलायतको ओलिभर क्रमवेल बन्ने हो कि कम्बोडियाको खिउ साम्पान बन्ने हो, तपाईहरूको हातमा छ। ठ्याक्क आयो माताको मन्दिरमा बस्यो, चट्ट टीका लगाउने, अलि परपट्टि गयो मुख घोट्यो मुखमा, अनि अर्को सेतो टोपी लगाउने। यो कस्तो बहुरूपिया।
म त मरिहालेँ। आर्जुले आलुभन्दा परतिर के ल्याउने लेभल हो र भारतबाट ल्याउँथिन् त अर्को। धन्न आलु त लिएर आइन्, तातो आलु खाओ बस केटा हो। अब ए राजाले पनि केही कुरा गर्छ, के गरेछ राजाले यहाँ भन्छन्।
एकसाथ प्रदर्शन राख्नुको अर्थ के?
जनविद्रोहको कुरा त हाम्रो दुर्गा प्रसाईले पनि गरिरहेछन्। जनविद्रोह नै होस् न त, के हुन्छ त जनविद्रोह हो भने? उनीहरू सफल भयो भने उनीहरूले क्याप्चर गरिदिन्छन्, उनीहरू सफल भएन भनेदेखि सरकारले चाहिँ शक्ति प्रयोग गरिदिन्छ। के खान्छ गोर्खा र यस्तो भन्छ? सेनाको जनरल माओवादीको सभासद भनेपछि त्यो पत्याउन सक्ने कुरा, मिल्ने कुरा हो त्यो। सैनिक टेकओभर भयो भने के हुन्छ त? सारा मान्छे जेलमा जान्छन्, जनता कि जनता भन्छन् होइन दुवै थरी। ल हेरौँ न त जनताको के रहेछ। दुर्गा त भनिरहेको छ नि, लो एक भने एक लडौँ, खुँडा भने खुँडा हानौँ, खुकुरी भने खुकुरी हानौँ, बक्सिङले एकचोटि हान्यो भनेदेखि निधारे थिलीफितिली बनाइदिन्छु भन्छन्।
3 इन्च 3 इन्च सारिदिन्छु भन्छन्।
अब त्यसरी त कुनै परिवर्तन हुँदैन होला नि त, हुन्छ त?
राजाले गोर्खाबाट दिएको सन्देश के हो? मूर्त छ कि अमूर्त छ राजाको सङ्घर्ष?
आन्तरिक कारणले नेपालमा राजतन्त्र आउँदैन, कहिले पनि आउँदैन, कहिले पनि आउँदैन।
अहिले पनि आन्तरिक कारणले आउने स्थिति छैन। यो बाह्य कारण चाहिँ कति बलियो छ त अहिले?
धेरै हदसम्म मलाई के लाग्छ भने बाह्यले यसरी नै धाकधम्की लगाएर अहिलेकै सत्ता संरचनाबाट आफ्नो उल्लु साध्ने हिसाब गरेको छ कि भन्ने लाग्छ भित्रबाट चाहिँ मलाई। राजाले गतिविधि गरिरहेको रूपमा बुझिरहेको। दुर्गा प्रसाईको पनि आतङ्कपूर्ण स्थिति नै छ, कति बेला लगेर ठोस दिने हुन् केही पनि ठेगान छैन। अत्यन्त पुरानो ढर्राबाट सोच्दा रहेछन् क्या ज्ञानेन्द्र। नेपाली के कुरा हेर्ने बाबु, जे पनि हुन्छन् क्या यिनीहरू, प्याट खुट्टा काम्छ क्या नेपालीहरूको। यो ज्यान मार्ने को हो त भनेपछि डर त केन्द्र भागमा रह्यो नि त। ढ्याङ्ग्रो गजो बुझाएका हुन्। जगमान गुरुङलाई नै पनि एकाडेमीको कुलपति दिएको भए यतातिर टन्टा गर्ने थिएनन्।
शेखरले राजाको भारी बोक्न सक्छन् भन्ने हो
नेपालमा प्रधानमन्त्री हुनु भाग्य चम्किनु हो र अझै पनि त्यति भ्रममा छन् नेपालीहरू।
होइन? गणित
आवश्यकताको क्षेत्रलाई त निषेध गर्नेपट्टि देखेका छन् प्रधानमन्त्री। विद्यार्थीहरू अगाडि छुरी राखेर परीक्षा लेख्छन्।
समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हामीसँग हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
राजाले गोर्खाबाट दिएको सन्देश के हो डाक्टर साहब, त्यसलाई कसरी लिनुभयो?
होइन, राजाको त कन्टिन्युएसन हो नि। अब पोखरामा जे हो त्यसको कन्टिन्युएसन गोर्खामा हो। अब त्यही बात, त्यही सरगर्मी त्यही छ भनौँ न अहिले। त्यसैको वरिपरि राजाले गतिविधि गरिरहेको रूपमा बुझिराखौँ न अहिले।
डराउनु पर्दैन, आत्तिनु पर्दैन भन्ने आशयको छ। म केही गर्ने होइन, खालि धर्मकर्म मन्दिर मात्रै ढोग्न हिँडेको हो, यसबाट बवन्डर गर्नु पर्दैन भन्न खोजेका हुन् कि म आएपछि पनि कसैलाई केही हुँदैन, आत्तिनु पर्दैन भने हो? के हो डाक्टर साहब, त्यो अलि बुझिएन नि, यसको राजनीतिक अर्थ के हो?
होइन, अब यसको त अब आफू हुने गरी हो भने आफ्नो पालामा कसैले डराउनु पर्दैन भनेको एउटा त्यो भयो। अब यहाँ त थुनिनुपर्छ, कुटिनुपर्छ, भागिनुपर्छ, काटिनुपर्छ भनेको छन् नि त।
खेच्छौँ, मार्छौँ, थुन्छौँ, हत्यारा, भाइमारा, मूर्ति चोर सबै भन्न भ्याए।
अब त्यो वातावरण भएको हुनाले भोलि के हुन्छ के हुँदैन भन्ने कुरा चाहिँ एउटा प्रश्नवाचक नै छ होइन। अब वास्तवमा वीरेन्द्रको वंश विनाश चाहिँ ज्ञानेन्द्र होइन, वास्तवमा वंश विनाशीहरू भनेका चाहिँ जो ज्ञानेन्द्रले विनाश गर्यो भन्छन् तिनीहरू नै हुन् भन्ने पनि एउटा स्कुल अफ थट देखियो। अर्को स्कुल अफ थट चाहिँ त्यो घटनामा जो बच्यो हत्यारा त्यो नभएर को हुन्छ र भन्ने पनि देखियो। भनेपछि त यिनीहरूको केन्द्रीय विषय त यही वंश विनाश भन्ने देखियो अहिले आएर। भनेपछि त ज्यान माराको कुरा आयो यहाँ त। यो ज्यान मार्ने को हो त भनेपछि त जो ज्यान मारा हो त्यसले त डराउनु नै पर्ने भयो, यो भए पनि त्यो भए पनि। भनेपछि डर त केन्द्र भागमा रह्यो नि त। मलाई लाग्छ तिनलाई निरस्त्र गर्न खोजेको हो के हो, अब मनभित्र त पस्न सकिँदैन। तर वातावरण चाहिँ के छ भने जो सत्तामा छ प्रतिपक्षमा भएकाहरू चाहिँ आतङ्कित हुनुपर्छ। जस्तो अब टोपबहादुर जेलैमा छन्, खाँड पनि संयोगले मात्रै बाहिर आए, हस्ती चल्यो त्यहाँ शेरबहादुरको र उनी बाहिर आए। अब दुर्गा प्रसाईको पनि आतङ्कपूर्ण स्थिति नै छ, कति बेला लगेर ठोस दिने हुन् केही पनि ठेगान छैन भने त्यो पङ्क्तिले डराउनु पर्यो होला नि त। त्यसकारण डर भन्ने कुरा चाहिँ अर्काको लागि हो, आफ्ना लागि होइन। त्यो हिसाबले डरको कुरा आएको हुन्छ। अब यहाँ चाहिँ अब कुन मनोविज्ञान केन्द्रमा राखेर राजाले त्यो भनिरहेछन्। त्यसको चाहिँ एउटा परिदृश्य मात्रै उल्लेख गर्न सकिन्छ, ठ्याक्कै यही हो भन्न त सजिलो हुँदैन।
राजाको अनुकूल हुन गए शेखर र विद्या भण्डारी भन्छन् डाक्टर साहब, त्यस्तो हो स्थिति? त्यस्तो देखिन्छ काङ्ग्रेसको विद्या भण्डारीको?
अब विगत हेर्ने हो भने त होइन भन्न पनि सकिएन। अब शेरबहादुरले नै हिजो राजाको पाउमा लगेर वस्तु ढ्याङ्ग्रो गजो बुझाएका हुन्, सबैलाई थाहा छँदैछ। तिनीहरू नै अहिले लोकतन्त्रका मसिया छन्। प्रचण्डहरूले पनि वीरेन्द्रसँग सहकार्य गर्न खोजेको, ज्ञानेन्द्र अब बाबुरामले त हाम्रो राजा वीरेन्द्रसँग अघोषित कार्यगत एकता थियो भनेकै छ। ज्ञानेन्द्रसँग पनि हामी दुई मिलेर सात दललाई ठेका लाउँ, अरू सबै कुरा ठिक हुन्छ भन्ने कुरा नमिलेपछि अनि प्रचण्ड सात दलसँग टाँसिन आएको भन्ने पनि छ। यिनीहरू त मूलत सत्ता मुखी तत्त्व न हुन्। सत्ता पायो भने जस्तो तारानाथ राणाभाटलाई पनि प्रधानमन्त्री दिन्छन् कि भनेर उनले चाहिँ ज्ञानेन्द्रलाई अलिकति ढाडस दिन खोजेका थिए। वास्तवमा त्यसो गर्नाले नै उनको राजनीतिक भविष्य पनि समाप्त भयो। दिएको भए त लिई पनि हाल्थे उनी, नलिने भन्ने कुरा त्यहाँ केही पनि थिएन। तर ज्ञानेन्द्रको बुझाइ चाहिँ अनौठो हुँदो रहेछ। हिजो तारानाथलाई ल्याउनु पर्नेमा त्यहाँ महाकुरेलाई बनाएको भए पनि उनी तयार भइहाल्थे, वामदेवलाई बनाएको भए पनि तयार भइहाल्थे। तर अत्यन्त पुरानो ढर्राबाट सोच्दा रहेछन् क्या ज्ञानेन्द्र। उनी त्यो तुलसी गिरी भए ठाउँमा पुगे, त्यसपछि राज संस्था नै समाप्त भयो। अब अहिले पनि 101 गतिशील मान्छेहरू छन् नि त्यहाँ, उनी नवराज सुवेदी भए ठाउँमा पुगे। त्यस कारणले नेपालमा राजनीति आफ्नो सहज बाटोबाट हिँडिराख्दैन क्या, यस्तो खालको बाटोबाट चाहिँ ऊ हिँडिरहन्छ। त्यसो भएको हुनाले को मान्छे कहाँ पुग्छ भन्न सकिँदैन के। जगमान गुरुङलाई नै पनि एकाडेमीको कुलपति दिएको भए यतातिर टन्टा गर्ने थिएनन्,
उनी त्यताको लाइनमै लागेका हुन् एकचोटि त,
उपसम्म त भइसकेका थिए। यी फटाहरूलाई दशा लाग्यो, त्यहाँ अर्कोलाई ल्याएर हालिदिए।
उनले राजाको भारी बोकिहाले।
त्यस कारणले अब नेपालीहरू यही त हो नि, काम चलाउन हुन् नेपाली भने।
त्यसको मतलब शेखरले राजाको भारी बोक्न सक्छन् भन्ने हो डाक्टर साहब?
गिरिजालाई त ऊ बेला चाहिँ गृह मात्रै दिन खोजेका थिए अरे पञ्चायतकै पालामा, पछिबाट एउटै चुनाव चिन्हमा लड्न पाऊँ भन्नेमा आयो काङ्ग्रेस। अब उनीहरू गृहसम्म पनि नदिने, एउटै चुनाव चिन्ह पनि नदिने। अब बीपीले चाहिँ भविष्यको प्रधानमन्त्री परशुनारायण चौधरी हो भनेकै हो। पछि सबभन्दा पञ्चायतको पक्षपोषण र एउटा मञ्चको रूपमा काम गर्ने संस्था राजसभाका स्थायी समिति सभापति हुन पुगे। केशरजङ रायमाझीको कुरा पनि त्यही हो। त्यत्रो पार्टीको महासचिव भएको मान्छे केशरजङ पछि अन्तरिम कालमा राजाको तर्फबाट मन्त्री हुन पुगे। अच्युत राज रेग्मीको कुरा पनि। नेपाली के कुरा हेर्ने बाबु, जे पनि हुन्छन् क्या यिनीहरू। ट्याट अहिलेसम्म उनीहरूको मैले रङ्ग ढङ्ग देखाएको छैन। भ्यालुको लागि लड्ने नेपाली बहुतै कम देखाएको छु मैले। सायद त्यसले हामीले यति दुःख पाएको पनि हो कि क्या हो। हाम्रो व्यवहारिकताले पनि यस्तो गराउँछ कि म भन्न सक्दिनँ। खुट्टा काम्छ क्या नेपालीहरूको, तँलाई यो दिन्छु भन्ने बित्तिकै किन हो नि नेपालीहरू खस्किन्छन्। शेरबहादुर त नाङ्गो उदाहरण हुन् नि, सबै लगेर गजो ढ्याङ्ग्रो नै बुझाइदिएका हुन् नि सब क्या
डाक्टर साहब अब होइन, यो अलिक मूर्त छ कि अमूर्त छ राजाको सङ्घर्ष? मैले यतापट्टि अलि जोड गर्न खोजेको डाक्टर साहब।
होइन। राजाको के छ भने आन्तरिक कारणले नेपालमा राजतन्त्र आउँदैन, कहिले पनि आउँदैन, कहिले पनि आउँदैन।
अहिले पनि आन्तरिक कारणले आउने स्थिति छैन,
गएकै आन्तरिक कारणले होइन नि त। त्यस कारण मैले चारवटा सूत्र भनिदिएको छु।
यो बाह्य कारण चाहिँ कति बलियो छ त अहिले?
बाह्य कारण त्यो क्लियर त भएको छैन। धेरै हदसम्म मलाई के लाग्छ भने बाह्यले यसरी नै धाकधम्की लगाएर अहिलेकै सत्ता संरचनाबाट आफ्नो उल्लु साध्ने हिसाब गरेको छ कि भन्ने लाग्छ भित्रबाट चाहिँ मलाई।
जतिखेर जे पनि हुनसक्छ, एकदम सङ्कटपूर्ण अवस्था छ भने कृष्णबहादुर महराले बुझेरै भनेका हुन् कि उनको मनको आतङ्क हो।
अब कृष्णबहादुर भन्दा पनि माथिल्लो तहको माओवादी नेतासँग कुरा भएको थियो मेरो, उनलाई पनि मैले चाडा सूत्र नै भन्ने, यो चाडा सूत्रले काम गर्दा जे परिणाम आइलाग्छ त्यसले मात्रै राजतन्त्रको सम्भावनालाई देखाउँछ भन्दै 1 2 3 चौथो कारणमा आएर चाहिँ मैले यी तिनटै कारण चाहिँ असफल भए भनेदेखि चौथो कारण प्रभावी हुन्छ, ऊ आयो भने तपाईँ हाम्रो केही पनि लाग्दैन भनेपछि मरिमरि हाँस्दै थियो उनी, महराभन्दा पनि माथिका माओवादी। भनेपछि महराको के कुरा भएर उनी आफै असान्दर्भिक छन्।
यो जुन खालको राजनीतिक परिस्थिति र गन्जागोल छ, यो चाहिँ प्रचण्डको भाग्य चम्काउने गन्जागोल हो। पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुने बाटो तय भयो भन्छन् एकाथरी मान्छेहरू। यो अहिलेको परिस्थितिले प्रचण्ड अनुकूलको वातावरण सिर्जना गर्ने कुरा कसरी कल्पना गर्छन् मान्छेहरू? त्यस्तो स्थिति कसरी छ डाक्टर साहब? त्यस्तो छ
अब त्यो पहिलो त त्यो दर्शन नै मलाई अनौठो लाग्छ। नेपालमा प्रधानमन्त्री हुनु भाग्य चम्किनु हो र अझै पनि त्यति भ्रममा छन् नेपालीहरू।
होइन? गणित हेर्दाखेरि त प्रचण्ड हुने त कहीँ पनि देखिँदैन अहिलेको स्थितिमा, एमाले काङ्ग्रेसको गठबन्धन विद्यमान रहने हो भने। तर यहाँ त अब जे परिस्थिति आयो गणतन्त्रमाथि खतरा भएको भन्दै काङ्ग्रेस एमाले नै प्रचण्डलाई प्रधानमन्त्री बनाउँछन् भन्ने खालको तर्क गर्छन् एक खालका मान्छेहरू।
ल त्यसो भने यो भनौँ त नवराज सुवेदी त्यहाँ होलान्, यही प्रक्रिया अगाडि बढ्यो भने उनको प्रधानमन्त्री हुने पनि सिनारियो देखिन्छ। त्यस्तो कल्पना गरेको थियो त कसैले? के खान्छ गोर्खा र यस्तो भन्छ?
ज्ञानेन्द्रले त आफ्नो मन्त्रीमण्डल अगाडि ल्याइसके। यदि नवराजको टिमलाई राजाको आशीर्वाद हो भन्ने कुरा मान्ने हो भने राजा ज्ञानेन्द्रको उनी आउँदाको मन्त्रीमण्डल त्यही हो भन्ने बुझ्नुपर्ने हुन्छ।
यो कसैले सोचेको थियो त? यहाँ जे पनि हुन्छ भने राजाले 11 जना 15 जना कतिवटा मन्त्री बनाएको थिए यो 59-61 सालमा, ती मान्छेहरूको नामै कसैले सुनेको थिएन। गोपाल दहित भन्दै कहाँबाट ल्याएर सेनालाई खुवाएको थियो, गोपाल दहित भन्ने केटो तुरन्त रेस्क्यु गरेर यहाँ ल्यायो भन्थ्यो, 24 घन्टामा यहाँ ल्याएर उसलाई मन्त्री बनाइदियो। त्यो त माओवादीको लडाका रहेछ भित्रभित्रै। चिनेको छ गोपाल दहितको नाम सुनेको थियो अहिले?
सुनेको डाक्टर साहब, एकदम मन्त्री हुन् नि अघिल्लो राजाको साईकालका मन्त्री।
को हो त्यो? होइन मन्त्री त जो पनि हुन्छ, त्योभन्दा पहिला के हो होला नि? मन्त्री त जो पनि हुन्छ क्या यो देशमा, त्योभन्दा पहिला के हो होला नि त्यो?
अब राजाका मन्त्री भएपछि त्योभन्दा पहिला के भन्ने कुराले अर्थ राखेन डाक्टर साहब।
होइन अर्थ राख्यो नि,
राधाकृष्ण मैनालीले त अर्थ राखेनन्, अब गोपाल दहितको के कुरा होला र डाक्टर साहब?
होइन त्यो त विचलनको कुरा भयो, म त्यतातिर गइनँ। तर कति बेर कसलाई कहाँ को गरिरहेको छ नेपालमा हिसाब किताब हुन्छ र होला। त्यो मान्छे लडाकु नै भन्ने सुनेको छु मैले। अब बा भित्रभित्र सुराकी बजाउँथ्यो कि। अब हाम्रो एकजना जनरल चाहिँ घ्वाप्पै संविधान सभाको चाहिँ सांसद बनाइदियो माओवादीले। पद्म शमशीरकी नातिनी हुनुहुन्थ्यो, हाम्रो म्याडम हुनुहुन्थ्यो, डिपार्टमेन्टमा पढाउनुहुन्थ्यो इतिहास, ब्रिलियन्ट हुनुहुन्थ्यो, अहिले हुनुहुन्न उहाँ। उहाँ त मुर्छा पर्ने गरी हाँस्नुभयो। सेनाको जनरल माओवादीको सभासद भनेपछि त्यो पत्याउन सक्ने कुरा, मिल्ने कुरा हो त्यो। गर्नुभयो म्याडम त, म त मरिहालेँ। त्यस्तो व्यङ्ग्यात्मक क्या, सेनाको जनरल त्यो काम गर्थ्यो, माओवादीको लडाकु त्यो काम गर्थ्यो भने कसैले पत्याउन सक्ने कुरा हुन्छ त? माओवादीको लडाकु गोपाल दहित हुने गरी, राजाको मन्त्री हुने गरी त्यहाँ चाहिँ माओवादीको काम गर्थ्यो भन्ने कुरा माओवादीले कहिले सोचेको हुँदो हो त? अघि मैले भने नि परशुनारायण चौधरी यही हो तिमीहरूको भविष्यको प्रधानमन्त्री भनेको बीपीले त्यस्तो निस्क्यो। अरू पनि कैयौँ पात्रहरू छन्, अब रिसाउलान् साथीहरू मसँग त्यसै पनि रिसाएर आइहाल्छन्, सन्दर्भमा यसो कहिलेकाहीँ साथीभाइको नाम आइदिन्छ।
अब माओवादी भन्ने चिजलाई चाहिँ गिरिजाले चलाउँथे भनेर त प्रचण्डले भने, त्यस कारणले गोपाल दहितले त्यो गर्नु पनि अनौठो के भयो र भन्ने पनि भयो डाक्टर साहब, होइन? प्रचण्डले भनेका हुन् यता कारवाही गरिदिनु पर्यो भन्थे गिरिजा, हामी गएर कारवाही गरिदिन्थ्यौँ भनेर भाषणमै बोलेका छन् प्रचण्डले। भनेपछि गोपाल दहित के गर्थे भनेर खोज्नु पनि त्यत्रो अध्यक्ष नै त्यस्तो भएपछि दहितले त्यस्तो हो भने पनि के अनौठो भयो र भने जस्तो पनि भयो। अब माओवादीका नेताहरू त्यसो गर्थे भन्ने कुरा त पम्फा भूषाललाई उदाहरण माने पनि हुन्छ, उनी पनि अब राम्रै भूमिकामा छिन्, दोहोरो भूमिकामा भन्ने कुरा अहिले चर्चामा छ। डाक्टर साहब यतातिर नजाउँ, गहिरो विषय हुन्छ, बितिसकेको कुरा किन फेरि भन्ने जस्तो पनि हुन्छ। तर मैले खालि जिज्ञासा राखेको कतिको मूर्त छ राजावादी अभियान भन्ने कुरा मात्रै मैले डाक्टर साहबलाई भन्न खोजेको।
होइन, त्यो त अमूर्तै छ, किनभने आन्तरिक रूपमा कुनै सम्भावना छैन, बाह्य रूपमा सबै सम्भावना छ। अमूर्तै भयो नि त,
अमूर्त भयो, बाहिर के छ के छ,
यो अमूर्तै छ।
भित्र ज्ञानेन्द्र गोरखनाथका मन्दिरमा पुगे पनि बाहिर के छ भन्ने कुरा चाहिँ रहस्यकै विषय भयो। यसमा 15 गते आकर्षित छ। एमाले पनि प्रतिकार गर्ने राजाको, राजावादीहरूको भनेर त्यसैभरका वडाहरूमा नारा जुलुस, केन्द्रीय स्तरको कार्यक्रम पनि बनाउने भन्ने खालको कुरा एमाले गरेको छ। राजासँग सबैभन्दा धेरै त्रास चाहिँ माओवादी र एमालेलाई देखियो, काङ्ग्रेस मौन छ। यसको कारण के हो डाक्टर साहब?
अब यसको कारण नेतामा डिपेन्ड गर्छ नि त। यता बढी बोल्ने नेताहरू छन्, उता बोल्दै नबोल्ने नेताहरू छन्। नेता अनुसार नहुने भयो। आफ्नो अगुवा नै बोल्ने, कमान्डर नै बोलिरहेछ भने एउटा लेस नायक उफ्रेर हुन्छ र भने, त्यस कारणले यस्तो भएको छ। प्रचण्डलाई नबोलिकन हुँदैन, केपी ओलीको त कामै बोल्ने छ, त्यो अनुसार उनीहरूका कार्यकर्ता छन्। शेरबहादुर ज्यान जान्छ, बोल्दै बोल्दैनन्। नेतै बोलेको छैन भने अनि कार्यकर्ताले बोल्ने के त? कार्यकर्ताले भनेको नेताको एउटा हावभावदेखि लिएर उसले दिएका विचारहरूलाई चाहिँ, जस्तो राजा बोलिदिए राजावादीहरू त्योभन्दा बढी बोल्न थाले। राजा बोल्दैन थिए, राजावादी बोल्थे त हिजो, एका दुक्का बोल्थे, त्यो त नेता अनुसार नहुने भयो। पोखरामा राजा एकचोटि के बोलेका थिए, सारा राजावादीहरू हाम्रा स्वागत नेपाल त एकैचोटि राजाको विकल्पै छैन भन्न थाले। नेता बोलेपछि कार्यकर्ता बोल्ने त हो नि।
डाक्टर साहब, यहाँभित्र एउटा चासोको विषय चर्चाका साथ मान्छेहरू गाई गुई चर्चा गर्थे। डाक्टर आर्जु राणा देउवा अहिलेकी परराष्ट्र मन्त्री भारतमा 11-12 दिन बसेर आएपछि चाहिँ सुनको अन्डा दिने कुखुरो लिएर आउँछिन् भन्ने थियो मान्छेको। उनी त तातो आलु लिएर आथा आथा गर्दै आइन् भन्ने पो अहिले चर्चा छ। के देख्नुहुन्छ उनले आएर जे प्रतिक्रिया दिन्, आर्जु आएपछि यहाँ के के नहुन्छ भन्ने खालका विमर्शहरू जो भए, उनी आएर उनले दिएको प्रतिक्रिया कस्तो छ, उनी के गरेर आइन्, उनी आइसके पछाडिको काङ्ग्रेसको अहिलेको सत्ता राजनीतिको गन्तव्य कस्तो हो डाक्टर साहब? केही देखिन्छ त्यस्तो भएको?
अब यो त हाम्रो लेभल आलु नै हो नि त। केपी
तातो आलु बोकेर आथा आथा गर्ने कुद्ने हो, त्यति हो।
होइन, हाम्रो लेभल आलु खाने नै त छ। नेपालीको लेभल रिकापीमा राखेको पेँडा खाने लेभल हो र हाम्रो आलुै खाने त हो, त्यो लेभल अनुसारै भएको छ। केपी ओली पनि न्युयोर्क गए, के लिएर आए? नरेन्द्र मोदी पनि न्युयोर्क गए, के लिएर आए? हाम्रा यहाँका अरू धर्मावलम्बीहरू पनि विभिन्न किसिमको तीर्थस्थलमा जान्छन्, के लिएर आउँछन्? तर स्पेसमा जाने इन्डियन मुल्की जुन के कमला कि के नाम गरेकी लेडी थिइन्, उनले त्यहाँ पनि चाहिँ गीता र गणेशको मूर्ति लिएर गएकी रहेछन् अरे। त्यो प्रस्तुत गरेको कुरा अहिले चर्चाको विषय भएको छ र उनले पद्मश्री पाउँदैछिन्। यहाँ कस्तोले नेपाल तारा पाउँछ ल भन्नु त? आलु र सुनको अन्डा भनेको त्यही हो। त्यही प्रधानमन्त्री न्युयोर्क गो कालो मोसो लगाइदिन्छु भनेर दुत्कारिएर फर्केर आउँछ। त्यही नरेन्द्र मोदी न्युयोर्क गो वाह वाह गरेर डोनाल्ड ट्रम्पलाई पनि 2 घन्टा सभामा राखेर भाषण सुनाएर आउँछ। अनि आर्जुले आलुभन्दा प्रतिर के ल्याउने लेभल हो र भारतबाट ल्याउँथिन् त अर्को। यो अपेक्षा गर्ने मानिसहरू नै मैले देख्दाखेरि दिग्भ्रमित पङ्क्ति हुन्। उनले आलु लिएर आइन् भने धन्न आलु त लिएर आइन्, तातो आलु खाओ बस केटा हो। अब
डाक्टर साहब, भारत फेरि एकचोटि नराम्रोसँग गिजोलिएको हो नेपालको राजनीतिमा?
खोइ मलाई त थाहा छैन, ऊ आफ्नो अडानमा छ, हामी गिजो लिएका हौँ, हामी गिजो लिएका छौँ। मैले प्रधानमन्त्रीलाई भने कमसेकम तिमी एउटा वादा त गर, किन तिमी इतिहास निर्माणको चरणमा छौ, तिमी इतिहासको बाटो हिँड्यौ, तर तिमीले त्यो इतिहास चाहिँ निर्माण गर्न सकेका थिएनौ। हावादारी कुरा गरेर, काल्पनिक कुरा गरेर तिमीले समय बिताएका थियौ। अब जीवनको उत्तरार्धमा छौ, इतिहास निर्माणको चरणमा छौ, इतिहास बनाइदेऊ न, त्यसका लागि अरू केही गर्नु पर्दैन। बाँकी रहेको जुन 2 वर्ष हो, म चाहिँ यो भ्रमणको चक्कर अरू कुरा भन्दा पनि म नेपाली जनताको सेवा गरेर व्यतीत गर्छु भन्दै गाउँ गाउँ जाऊ, ठाउँ ठाउँ जाऊ, राजै पनि त सवारी भन्थे, फलानु भन्थे, घुम्थे त दाहिने देब्रे, त्यो गर, जुम्ला जाऊ, हुम्ला जाऊ, ओलाङचुङ गोला जाऊ, त्यो बाटो त्यति जाबो 5 किलोमिटर बाटो अहिलेसम्म बन्न सकेको छैन, त्यो बाटो जोडिदेऊ। राजाले कोदारी राजमार्ग जोडेर कत्रो इतिहास बनाएका थिए, तिमी ओलाङचुङ बाटो जोडिदेऊ, ठुलै कुरा हुन्छ, पिच बनाइदेऊ त्यो बाटो। अब ऊ दमकमा चाहिँ 3 अरब रुपियाँको टावर बनाइदिए, के अर्थ छ त्यो टावरको भन त ल?
टावर बनाइदिए, रेलको अफिस यहाँ तास खेलेर बसेका छन् कर्मचारी।
रेलको कुरा गर्दाखेरि साँच्ची मलाई त्यो प्रश्न उठाइदिनु भनेको थिएँ, राम्रो प्रसङ्ग आयो। जुन
उदण्ड उदण्ड कामहरू गरेका छन् ओलीले।
झापाका चाहिँ जुन यो रेल पीडित परिवार हो, त्यहाँ निर्माणका लागि छुट्याइएको रकम त अहिले बीपी राजमार्ग यहाँ ल्याउने पो कुरा गरिरहेछन् अरे यिनीहरूले त। भनेपछि त तौली तौली आफ्नो क्षेत्रलाई र आवश्यकताको क्षेत्रलाई त निषेध गर्नेपट्टि देखेका छन् प्रधानमन्त्री। उनीहरूले कमसेकम कि हाम्रो यो कि बनाइदियो रेल ठिकै छ, कि हाम्रो रोक्का चाहिँ फुक्का गरिदेऊ न, हामी त समाप्त भयौँ, हामीले त केही नै गर्न पाएनौँ भन्छन् त्यहाँका पीडित किसानहरू। सुन्दै सुन्दैनन् यहाँ त। त्यस कारणले न यिनीहरूले प्राथमिकता तोक्न सके, न यिनीहरूले औचित्य देखाउन सके, त्यसको कोपमा मात्रै यो चिज परेको। हामी चाहिँ एमसिसीमा बहस गर्ने अनि अमेरिकालाई गाली गर्ने अनि भारतमै गएर सबै कुराहरू तारतम्य मिलाउने अनि त्यसैलाई विस्तारवादी भनेर गाली गर्ने। अब अहिले पनि आफू ढङ्ग नपुर्याउने, नाच्न नाच जान्दैन आँगन टेढो भने जस्तो, अनि भारतलाई नै यसमा चाहिँ गिजोल्नुको के अर्थ हुन्छ? ऊ त आफ्नो हिसाबले छ, ऊ यहाँभित्र अस्थिरता, यहाँभित्र अविकास होस्, अस्थिरता होस् र यो मुलुकको औचित्य मान्छेले देख्न छोडुन् भन्ने खेल मात्रै त हो उसको। जस्तो अहिले डोनाल्ड ट्रम्पले जे विश्वभरिका मान्छेलाई लकेट्ने गरिरहेछन्, नेपालीहरू पनि त्यसमा परिरहेछन्। यसको दोष हामी डोनाल्ड ट्रम्पको टाउकोमा हालिदिन खोज्दैछौँ। उनले त अमेरिकालाई मध्यनजर गरेर नीति बनाउने बाटो लिएका छन्। आफ्नो देशको आफ्नो हिसाबले निर्माण गर्छु भन्न पाइँदैन। मेरो घर दुःख सुख दाहिने देब्रे गरेर चलाउँछु, व्यवस्थित गर्छु, छोराछोरीलाई पढाउँछु, बिहा बटिलो गरिदिन्छु भन्न पाउँदैन त्यो घरको अभिभावकले। यसरी बना भनेर छिमेकीले भनिदिनु पर्ने, भन्न पाउँछ उसले त्यस्तो कुरा? त्यसकारण हामी आफूपट्टि फर्केरै नहेर्ने, कि अमेरिकालाई हेर्ने कि भारतलाई हेर्ने। हिजो हाम्रा पालामा सोभियत सङ्घ भन्ने थियो एउटा, संशोधनवादी सोभियत गुट भन्थे। कहाँ उहाँ के गर्दैछ, सो सामाजिक साम्राज्यवाद भनेर यहाँ उफ्रिन्थे। हाम्रो त अरू के, अब यहाँ अब केही क्या आत्मनिर्भर हुनुपर्छ, पसिना बगाउनुपर्छ, उत्पादन बढाउनुपर्छ, कल कारखाना खोल्नुपर्छ, अन्वेषण गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ, आर्टिकल लेख्नुपर्छ। त्यतातिर एक दिन पनि छैन, एकछिन पनि छैन, खालि भेला भयो चोकमा 10 जनाको कुरा काट्यो, जाँड खायो, हल्ला गर्यो, स्वास्नी कुट्यो, लडाइँ गर्यो, त्यहाँबाट केही कुरा हुन्छ भने
डाक्टर साहब, जसरी आर्जु भारत पुगेर प्रतिक्रिया दिन्, यहाँ आएर जे प्रतिक्रिया दिन्, त्यो प्रतिक्रियामा भारतको केही यो सन्देश हो भन्ने कुरा केही देखिन्छ?
अब म त देख्दिनँ। व्यवहारबाट चाहिँ उनीहरूले तिमीहरूको कार्यदिशामा हामी सहमत छैनौँ चाहिँ उनले भन्न खोज्दैछ। तर म के भन्न खोज्दैछु भने सम्पूर्ण कुरा भारतै हो भनेर भारत निर्भर हामीले हुनुपर्ने किन? यदि भारत निर्भर हुनु थियो भने फेरि किन बिआरआईको चक्कर काट्नु परेको त यिनीहरूले?
नेता दास भए, त्यसकारण यो स्थिति आयो। भारतका लम्पसार दास भए नेताहरू भन्ने छ डाक्टर साहब अहिले आलोचना।
अब
ओलीलाई त्यहाँ जान नपाएर औडा हर्ट एट्याक हुन्छ कि जस्तो भइसक्यो ओलीलाई।
त त्यसो भने किन यता गरेको त मैले भनेको नि त। सम्पूर्ण परिवर्तन हामीले उताबाट ल्याएको होइन, जनयुद्ध ती बसेर गरेको, तालिम ती बसेर गरेको, 12 बुँदे ती सबै ती गरेको होइन। अनि संविधान घोषणा गर्ने बेला चाहिँ किन यता सिरानी लगाएको त फेरि? त्यसपछि हामीले नाकाबन्दी बेहोर्नु पर्यो, यही होइन कुरा। त्यति बेला ए महेन्द्र पछिका भिजनरी नेता ओलीभन्दा महान देशभक्त त हुनै सक्दैन थियो भनेर चाहिँ बवन्डर गरे। अब उतालाई राम्रो लागेन, त्यसपछि ए चुचे नक्सा भने। अनि त्यो किन ल्याएको त त्यो कुरा?
चुसे नक्सादेखि ठोरीसम्म भन्नु भ्याए,
ठोरी भन्छन्, अनि फेरि सिंहमेव जयते पनि भनिदिन्छन्।
पैसा पनि भने अहिलेसम्म आएको छैन।
मिल्दै मिल्दैन, कुरै मिल्दैन। त्यसकारण यो भारत अमेरिका भन्ने कुरा होइन के, हाम्रो आफ्नो कर्मको फल हो। हामीले चाहिँ छोटो बाटो लिएका छौँ, गलत बाटो लिएका छौँ। हाम्रो मुलुकलाई चाहिँ मनोगत हिसाबले यो मुलुक चलाउन सकिँदैन। जस्तो मै प्रधानमन्त्री भएँ भने पनि, प्रधानमन्त्री त के उतो युनिभर्सिटीको भिसी भएँ भने पनि एउटा क्याम्पस पनि नियुक्त गर्न सक्दिनँ मैले, एउटा परीक्षा पनि चलाउन सक्दिनँ मैले। किन ऊ चाहिँ निस्किने बसिदिन्छ, विद्यार्थीहरू अगाडि छुरी राखेर परीक्षा लेख्छन्। अब अहिले पनि कति गरिकन विद्यार्थी युनियनको चुनाव गर्नुपर्ने, आधी विद्यार्थी युनियनको चुनावै हुन सकेन। त यो भारतको दोष कि हाम्रो दोष त? अब अझै उनीहरू थप विश्वविद्यालय खोल्छौँ भनेर हिँडिरहेछन्,
खोल्छन् पनि।
यो दोष कसको त? चिनको। उसले त मदन भण्डारी विश्वविद्यालयलाई यति 2 करोड दिएँ भनिदिन्छ। अनि त्यो मदन भण्डारी विश्वविद्यालय अहिले आवश्यक हो कि होइन भन्ने निर्णय हामीले गर्ने कि चाइनाले गर्ने? अब उनीहरू अब ओली चाहिँ चिनको भ्रमण गयो भनेदेखि एउटा सभागृह डडेलधुरामा, अर्को सभागृह झापामा लिएर आउँछन्। उनीहरूको नेपाल राष्ट्र भन्ने सोचाइ नै छैन। हिजो एउटा कार्यक्रममा म नेपाल एकाडेमीमा थिएँ क्या, अनि मैले यसो त्यो भवन हेरेँ, स्तब्ध भएँ। बाफ्रे, राजाहरूले त्यत्रो भुइँचालो आयो, त्यो बिल्डिङ एज it is, त्यति बेलाको आजभन्दा 60 वर्ष अगाडिको भिजन। अब यो यति भन्नु त अहिले यहाँ के हुन्छ, ए राजाले पनि केही कुरा गर्छ, के गरेछ राजाले यहाँ भन्छन्। अब पार लाग्छ त? राजालाई हेर्ने दृष्टिकोण सबैको आफ्नो छ, त्यो कुरामा दुई मत भएन। तर हिजो राजाहरूको नेतृत्वमा हामी परिचालित भयौँ। पार्टीहरू पनि त एउटा नेताकै नेतृत्वमा पार्टीहरू जन्मिए। त्याग गर्ने बेला त सर्वसाधारण जनताले नै गरे नि त। नेताले त्यत्रो क्षति बेहोर्नु परेन, ऊ भारतमा बसेर जनयुद्ध गर्थे। राजा मर्यो भने मात्रै योगदान गरेको हुन्छ अरे क्या। राजा त नेता हो, कहाँ मर्छ त? लेनिन मर्यो त, लेनिन त स्विजरल्यान्डमा थियो बोल्सेविक रिभोल्युसन हुने बेला त, रसियन रेभोल्युसन भनौँ न, बोल्सेविक रिभोल्युसन पछि भयो, ऊ त स्विजरल्यान्डमा थियो त। ऊ मरेपछि मात्रै रसियन क्रान्ति सम्भव हुन्थ्यो भन्न थालियो भनेदेखि त नेता त कहाँ मरेछ र, कहिलेकाहीँ मरे पनि हाल्छ। तर मुख्य रूपमा त कार्यकर्ताले नै त्याग दिनुपर्छ, बलिदान दिनुपर्छ। सेनाका जवानहरू नै चाहिँ सिमानामा बलिदान भएका हुन्छन्। यही हो नि त कुरा। कमान्डर इन चिफ भएकै मर्छ र? त्यत्रो माओवादी जनयुद्ध भयो, मलाई लाग्छ कर्नेलभन्दा माथिको त साधत छैन होला नेपाली सेनामा पनि। काहीँ काहीँ धोका घडीबाट जस्तो प्रचण्डले चाहिँ यो के एकजना श्रेष्ठ भन्ने थियो सशस्त्रका, के नाम अरे, कृष्णमोहन एउटालाई चाहिँ मर्निङ वाकमा गएको बेला मार्दै यिनीहरूले, त्यो अर्कै कुरा हो। नत्र भने युद्धको मोर्चामा त त्यो लेभलको त अधिकृतै मर्दैन नि त,
कृष्णमोहनको त्यसरी हत्या गरे, पछि माला लाउन उनै गएका थिए। फेरि अचम्मको काम गर्छन् प्रचण्ड पनि।
क्रान्तिकारी हुन् नि त।
डाक्टर साहब, अब यो कुरा जनताले देखेका छन्। भ्रष्टाचार देखे, गणतन्त्र देखे, लोकतन्त्र देखे, नेताको चरित्र देखे, परिवारवाद देखे, जनताले देख्न बाँकी केही पनि छैन। त्यो बिचमा राजाले आफ्नो टाउको उठाएका हुन्। अब यसको प्रतिकार गर्छौँ भन्दैछन् एमाले र माओवादी। 15 गते एमाले भन्दा पनि एकीकृत समाजवादी, माओवादी नेतृत्वको एकीकृत समाजवादी र राजावादीहरूको प्रदर्शनको जुन कुरा छ, यसले के सङ्केत गर्छ यो एकसाथ प्रदर्शन राख्नुको अर्थ के? यसले निम्त्याउँछ कस्तो परिस्थिति तपाईँको विचारमा?
यो त हुँदै हुँदैन। यस्तो भयो भने बिचमा प्रहरी आउँछ, यो उताको उतै हुन्छ, यताको यतै हुन्छ, के पनि हुँदैन। अब अतुलनीय शक्तिको त्यहाँ स्थिति आयो भने एउटा मिचिन्छ, त्यही हुन्छ, अरू के हुन्छ त्यहाँ? म अहिले पनि सम्झिरहेको छु, यो सङ्कटकाल वरिपरिको समय जस्तो छ। त्यति बेर चाहिँ युनिफर्म लगाएर नारायणमान पुन भन्ने थिए एकजना राजाका मन्त्री, त्यही बेला पनि थिए कि कसो हो, नारायण सिंह पुन हो क्यारे अझ। नारायण सिंह पुन चाहिँ पुनको जत्था, उनको एउटा नयाँ पार्टी थियो, मैले बिर्सेँ अहिले त्यो पार्टीको नाम, उनको एउटा नयाँ पार्टी थियो। त्यो पार्टी चाहिँ युनिफर्ममै बालुवाटारबाट चाहिँ अगाडि बढ्दै थियो। उताबाट को थियो, माओवादीवाला थिए, दलवाला थिए, के थियो त्यो, राजाकै सङ्कटकालको बेला थियो, यस्तै के थियो। त्रिपुरेश्वर पुगिसकेपछि बिचमा प्रहरी आयो, यताको यतै भयो, उताको उतै भयो, सक्यो कुरा, त्यही हुन्छ।
होइन, प्रहरी आएर शान्ति सुरक्षा कायम गर्ने कुरा एउटा भयो, यसको राजनीतिक कुरा कस्तो हो भन्ने कुरा मैले डाक्टर साहब, हुलदुङ्गा मारपिट भन्दा पनि यसको राजनीतिक कुरा कस्तो हुन्छ भन्ने कुरा।
होइन राजनीतिक कुरा के हुने, राजनीतिक होइन, त्यो त राजनीतिक रूपमा हेर्ने हो भने त राजनीति हो। स्वाभाविक रूपमा चाहिँ नारा जुलुस प्रदर्शन हुन्छन्, त्यसलाई हामीले स्वाभाविक रूपमा लिनुपर्छ। अस्वाभाविक रूपमा यसलाई हामीले किन लिइरहेछौँ म त्यो बुझिरहेको छैन। त्यस कारण मैले सूत्र भनिदिएको छु, त्यो सूत्रमध्ये कुनै पनि एउटा सूत्र चाहिँ प्रभावी भयो भने बल्ल राजनीतिले काम गर्न थाल्छ। जस्तो जनविद्रोहको कुरा त हाम्रो दुर्गा प्रसाईले पनि गरिरहेछन्, जनविद्रोह नै होस् न त, के हुन्छ त जनविद्रोह भयो भने? उनीहरू सफल भयो भने उनीहरूले क्याप्चर गरिदिन्छन्, उनीहरू सफल भएन भनेदेखि सरकारले चाहिँ शक्ति प्रयोग गरिदिन्छ, के हुन्छ त त्यसपछि? त्यो नम्बर 1 निष्क्रिय भयो भनेदेखि नम्बर 2 अगाडि आउँछ, सैनिक टेकओभर हुन्छ। सैनिक टेकओभर भयो भने के हुन्छ त? सारा मान्छे जेलमा जान्छन्, सङ्कटकाल लागू हुन्छ देशमा, सैनिक शासन लागू हुन्छ। बङ्गलादेशको मोडलमा गयो भने चाह्यो उसले भनेदेखि राजतन्त्रलाई पुनर्स्थापित गरिदिन्छ, एउटा त्यो टेक्नोलोजी छ। अब होइन भने 84 पर्खिनुपर्छ, प्रतिनिधित्वको बाटो मैले भनेको छु। यही एजेन्डाले राजा भन्छौँ न त, जनता कि जनता भन्छन् होइन दुवै थरी। ल हेरौँ न त जनताको के रहेछ। तेस्रो बाटो यो छ, होइन चौथो बाटो तिमीहरूबाट पार लागेन, हुन्छ कि भनेर हामीले व्यवस्थापन गरिदिएका थियौँ, भएन, अब तिमीहरू विश्राममा जाओ भनेर बाहिरले भनिदियो भने कथाको अन्त्य हुन्छ। अरू के विधि छ र यहाँ? लिगलिग कोर्टको समय हो र यो अहिलेको, लडेर जो बलियो हुन्छ। ल हाना हाम्रो दुर्गा त भनिरहेको छ नि, लो एक भने एक लडौँ, खुँडा भने खुँडा हानौँ, खुकुरी भने खुकुरी हानौँ, बक्सिङले एकचोटि हान्यो भनेदेखि निधारै थिलीफितिली बनाइदिन्छु भन्छन्।
3 इन्च 3 इन्च सारिदिन्छु भन्छन्।
अब त्यसरी त कुनै परिवर्तन हुँदैन होला नि त, हुन्छ त?
तरवार बन्दुक मुड्की केले खेल्ने हो भिडौँ भन्दैछन् उनी।
ल त्यसरी हुन्छ त केही कुरा? त्यो विधिबाट चाहिँ मलाई सम्भव होला जस्तो लाग्दैन। अघि मैले भनेका मध्ये कुनै पनि एउटा विधि चाहिँ कामयाब भएको खण्डमा बल्ल त्यसले राजनीतिक आकार ग्रहण गर्छ।
के देख्नुहुन्छ डाक्टर साहब, अब राजनीतिले राजनीतिक आकार ग्रहण गर्ने सम्भावना कति छ?
राजनीति
यो परिस्थिति अब कतातिर उन्मुख हुने तपाईँ देख्दै हुनुहुन्छ?
यो चौथो नै हो मैले देख्दाखेरि, यसको बाटो चौथो नै हो, बुँदा नम्बर 4 हो यसको बाटो, यसको गन्तव्य यो त्यहाँ पुग्छ।
बुँदा नम्बर 4 लाई फेरि एकचोटि दोहोऱ्याउँ न डाक्टर साहब।
बाह्य हस्तक्षेप
यो आफू आफू लडेर बाह्य हस्तक्षेप निम्त्याउने कुरा बाहेक अर्को स्थिति हुँदैन भन्ने कुरा हो।
म चौथो भन्दा किनभने आन्तरिक रूपमा नेपालमा राजतन्त्रको पुनर्स्थापना सम्भव छैन। किनभने यी पञ्चेहरू भनौँ न, पञ्चहरू पनि झगडा नगरिदिएको भए त्यसले पनि एउटा बाटो लिइहाल्थ्यो। पञ्चहरू अब एकअर्कालाई निषेध गर्नुमै उनीहरू
अब दल फोराफोर कुटाकुट हानानतिर पुग्छ विषय भन्दैछन् त्यहाँ, त्यतातिर छ पञ्चहरूको त, पञ्चहरूको लाइन एकदम क्रान्तिकारी लाइन देखा पर्यो।
ऊ बस। अनि भनेपछि त अब उनीहरू मात्रै एक ठाउँमा उभिएको भए यसले एउटा सन्देश दिन्थ्यो नि त। उनीहरू एकअर्कालाई सिद्ध्याउने छन् भनेपछि हुन्छ के त यहाँ? अब यतापट्टि गणतन्त्र भन्नेहरू चाहिँ एक ठाउँमा आयौँ भन्ने कुरा गर्दैछन्। प्रचण्डलाई फोनसम्म गर्न थाले अरे केपी ओलीले, उनले उठाइरहेको छैन अहिले।
तँलाई एउटा मन्त्री दिन्छु भनेपछि फोन पनि उठ्न थालिहाल्छन्। भनेपछि उनीहरू फोनसम्म गर्ने ठाउँमा पुगे। अब दुईवटा मन्त्री दिन्छु भनेपछि फोन पनि उठाउन थाल्छन् उनले, अनि डिनरमा भेला हौँ भन्ने हुन्छ। यतातिर यस्तो छ,
अनि नेकपा बनी पनि हाल्न बेर लाउँदैन, फेरि त्यसो पनि गर्छन् नि त।
यता यस्तो छ, अब उता कि त छैनस् कि म छैनमा जान्छन्। अब भनेपछि के हुन्छ त यसमा? सेनाले विज्ञप्ति निकालिहाल्यो भनेपछि अरू पाँचौँ के छ त यहाँ? यही भित्र चिज घुम्छ र यो जताबाट हेर्दाखेरि पनि सङ्क्रमण अझ लम्ब्याउने, नेपाल र नेपालीलाई अझ कठिनाइमा हाल्ने र चाहिँ विनष्ट हुने, त्योभन्दा परतिर हाम्रा हरकतले हामीलाई पुर्याउँदै पुर्याउँदैन। गफ गर्नलाई त जति गफ गरे पनि हुन्छ।
डाक्टर साहब, यो खाले एउटा खालको सङ्क्रमण जस्तो, एउटा खालको संवेदनशील परिस्थिति जस्तो स्थिति जो देखा पर्यो राजनीतिमा, यस्तो बेला तपाईँ के सुझाव दिन चाहनुहुन्छ? दलहरूलाई के सुझाव दिन चाहनुहुन्छ? आम दर्शक श्रोताहरूलाई के अपिल गर्न चाहनुहुन्छ?
अब दलहरूले त लोकतन्त्रको आचरण गरौँ न हामी। अब दलहरू त्यो दलहरूकै कारणले त आजको स्थिति आयो नि त।
त्यो आचरण गर्न ढिलो भइसकेन डाक्टर साहब, कहाँबाट सुधार्ने भन्ने सङ्कटमा छन् दलहरू।
त्यसो भने भुइँसीको अगाडि किन बिन बजाउनु पर्यो त? यो नै किन भन्नु पर्यो? भुइँसीको अगाडि बिन बजाएर केही कुरा हुन्छ र भने?
केही हुँदैन डाक्टर साहब,
यिनीहरू त एउटा त्यहाँ जाबो एउटा केयुको विश्वविद्यालयको भिसी योग्यता क्रमको आधारमा गरिदेऊ न भने हामी 3 महिना लड्यौँ भयो त त्यहाँ त्यस्तो।
भएन।
अब एउटा कुलमानलाई लखेटेर तिमीहरू कहाँ पुग्छौ भाइ हो भन्यो। कति जहिलेदेखि यो ओलीको सरकार आयो तहिलेदेखि यो नै एउटा एजेन्डा बन्यो
क्यानमा भ्रष्टको नायक ल्याएर राखे भन्ने कुरा चर्चै छ अहिले।
होइन। भ्रष्ट त बिचरा पैसा नबुझेको पद पाइँदैन
अब गभर्नरमा त्यही हुनेवाला छ, अग्नि परीक्षामा छन् केपी ओली भनेर आइरहेछ अहिले बजारमा समीक्षा। विचित्रको स्थिति छ डाक्टर साहब। अब के भन्न चाहनुहुन्छ नागरिकलाई चाहिँ के भन्न चाहनुहुन्छ?
त्यस कारणले होइन नागरिकलाई त अब यो सबमा जजमेन्ट गरौँ न त। हामीले यिनका लागि लडिदिनु पर्ने किन हो त? त्यत्रो माओवादीको पङ्क्तिले लड्यो होइन, पायो के त उसले? ऊ त आखिरी कतारै पुग्नु पर्दो रहेछ। अझ विडम्बना के भने यहाँ राजतन्त्र गलत हो भन्यो, उहाँ राजाको सेवा गर्नुपर्ने भयो भने त जहीँ गए पनि हामी त रैती नै रहेछौँ त। अनि बरु आफ्नै देशमा किन रैती नहुने भन्ने प्रश्न नै आज आइपुग्यो। तर मानिसहरूमा अहिले पनि घैँटामा घाम लागेको छैन। त्यसकारण विचार गरौँ न अझै, अब गुनु, आफैलाई झाँकौँ, इतिहासका पानाहरू पल्टाउँ, कहाँ कहाँ भए, के के भए, किन भए, किन हामी पछि पऱ्यौँ। अब हामीले त जसलाई पनि, अब हामीले नेतालाई बोके पनि उही झोले नै हुनुपर्ने भयो, राजालाई बोके पनि उही रैती नै हुनुपर्ने भयो। फरक त केही पनि देखिएन नि त। उही नेता स्वास्नीलाई ढोग्नुपर्ने, नेता छोरीलाई ढोग्नुपर्ने, नेताका बुहारीलाई ढोग्नुपर्ने, अनि ढोग्न मानेनन् भनेदेखि महराको नियति भनेको त्यहाँबाट आइलाग्ने हो। अब हामीले चाहिँ पुलिस देख्ने बित्तिकै कुट्नुपर्ने, हिजो उनीहरूले पुलिसकै आइजीले लगेर सांसद बनाइदिने, सेना देख्ने बित्तिकै घृणा गर्ने, उनीहरूले सेनाकै जनरललाई लगेर चाहिँ सांसद बनाइदिने।
सांसद हुनुपर्ने, फेरि आफू गएर सेनाकै जागिर खानुपर्ने, खाए पनि नि त क्रान्तिका जनताका सेना हुँ भने, भाडाका टट्टुको सेना भनेको भने अन्तिममा गएर सेनामा जागिर खाए आफै।
अनि अनि
यस्तो स्थिति पनि देखाए नि त, बडा विचित्र छ।
अनि अनि यस्तालाई केही कुरा भन्नु उल्टो रिसाउँदा पर्छ। तिमीहरू त जनयुद्ध बेचेर खाने तत्त्व ठुल्ठुलो कुरा गर्छ भनेको एउटा गुरिल्लाले झन्डै मलाई कुट्यो। ए बाबा तैँले त 10 लाखमा त बेचेकै होस् त, त्यो त के भनेको छस् तैँले भनेको। अलिकति कुलडाउन भयो, कुटेसम्म चाहिँ खाइएन। यो त सोचाइ छ उनीहरूको। त्यस कारण उनीहरूले जे गरे पनि क्रान्ति हुन्छ भन्ने त्यो भ्रान्ति धारणा होइन।
डाक्टर साहब, एउटा जाँदा जाँदै एउटा कुरा भनिदिनुहोस् त, जे खालको समीकरणबाट बनेको सरकार छ यो अहिले, यसले गरिखाने लाइन लिन्छ कि यो यसले विश्राम लिन्छ? अब के देखाउँछ?
होइन, यो त अवसरवादीको कुनै इमान हुँदैन, कुनै चरित्र हुँदैन। मैले कतिचोटि भने यो समीकरण नै होइन, त स्वार्थको गठजोड यो समीकरण हो र यो त स्वार्थको गठजोड हो। यो त एकअर्का विरुद्ध तलबाट जनादेश लिएर आएको होइन। यो 5 दल ओली विरुद्ध प्रतिगामी भएको हुनाले लोकतन्त्र र क्रान्तिलाई संरक्षित गरौँ, ओलीले खाइदिन्छन् भन्ने तल एजेन्डा लिएर गयो, जनताले भोट हालिदियो, त्यो लिएर माथि आयो, ठ्याक्कै जसको विरुद्ध लडिएको थियो त्यहीसँग गएर घाँटी जोडियो। पहिलो चरणमा प्रचण्डहरूले जोडे, अहिले शेरबहादुरहरूले जोडिराखेका छन्। अनि यहाँ कहाँ समीकरण छ र?
फेरि ओलीलाई प्रतिगामी हो भन्न चाहिँ छोडेका छैनन्, फेरि नारा यथावत छ फेरि।
त्यस कारणले यो स्वार्थहरूको मिलीभगत हो यो।
किन यस्तो भयो भन्दा स्वार्थीको, अवसरवादीको कुनै इमान हुँदैन, कुनै चरित्र हुँदैन, कुनै गन्तव्य हुँदैन, कुनै लक्ष्य, खालि खान पाए हुन्छ क्या। गाउँघरमा हामी कति बिहा बटुलो देख्थ्यौँ नि, हामी कति मान्छेलाई बिहा बटुलोमा जन्ते बाख्रो भन्ने हुन्छ नि, त्यसमा निम्तो पनि गर्नु पर्दैन, उनीहरूको बाध्यता छ बिचरा, थपकन आउँछन्, बारीमा बस्छन्, एउटा टपरी राखिदिएको हुन्छ अनि
जन्ते बाख्रोले काम चलाउँछन्।
बस। अब किन उसको नि उसलाई ऊ विवश छ, उसँग अर्को उपाय छैन, त्यहाँ न स्वाभिमान रहन्छ न केही कुरा बाँकी रहन्छ। यिनीहरू त्यस्तै हुन्
डाक्टर साहब, अब कसरी चित्त बुझाउने त नागरिकले?
होइन। नागरिक त उसले चाहिँ यो सबलाई फर्केर हेर्नु पर्यो नि त। जस्तो ऊ शहीद भयो होइन, के पायो त? उसले भोट दियो, के पायो त? आखिर त ऊ त जिल्लिने नै कुरा रहेछ। त यसमा एकचोटि विचार गरौँ न हामी। यही हो त हामीले खोजेको, यही हो त लोकतन्त्र, यही हो त जनयुद्ध। अहिले पनि उसलाई भ्रम छ, मेरा प्रचण्ड महान नेता हुन् भन्ने, ओली क्रान्तिकै लागि हो भन्ने भ्रम अहिले पनि उसलाई छ भने त्यसबाट जाग्नु पर्यो, उठ्नु पर्यो उसले। अब जाग्दैन भने अब यो नियति हो, उसले नै बोक्छ भारी, मैले यही भन्दैछु।
हवस् डाक्टर साहब, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद।